नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 23 गते आइतबार, सन् 2024 मे 5 तारिक वैशाख कृष्ण पक्षको द्वादशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
जापानका परराष्ट्र मन्त्री योको आज नेपाल आउँदै राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुहुने, समकक्षी श्रेष्ठसँग द्विपक्षीय वार्ता हुने।
जाजरकोट भूकम्पबाट पीडित टहरामा उकुस मुकुस, अस्थायी टहरामा आउँदो बर्खा कटाउनु पर्ने चिन्ता, सकेसम्म चाँडो विस्तृत क्षति आकलन गरी लाभग्राहीसँग सम्झौता गर्ने प्राधिकरणको भनाई।
अधिकतम हाम्रो प्रयास चाहिँ चाँडैभन्दा चाँडै लाभग्राहीहरूको पुनर्निर्माणको काम होस् भन्ने कुरामा केन्द्रीकृत हुन्छ।
तयार भयो सरकारको एआई सम्बन्धी अवधारणा पत्र। सो नियमनलाई अवलम्बन गरी प्रभावकारी र सुरक्षित प्रयोगलाई बढावा दिनुपर्नेमा जोड।
पाकिस्तानमा 60 वर्ष यताकै सबैभन्दा धेरै वर्षा, आउने जुलाईमा हुने विनाशकारी मनसुनी वर्षाप्रति अहिलेदेखि नै सचेत रहेको भनाई।
र वेस्ट इन्डिजसँगको अन्तिम टी20 खेल नेपालले 6 विकेटले जित्यो। आइपीएल क्रिकेटमा बेंगलुरुले गुजरातलाई 4 विकेटले हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
राष्ट्रिय महमेला 2081।
विभिन्न प्रजातिका मौरीको मह, महको परिकार तथा मौरी पालन प्रवृत्तिको बृहत प्रदर्शनी।
मेलाका आकर्षणहरू:
भीम मौरी, कठौरी मौरी लगायत विभिन्न प्रजातिका मौरीहरूको मह प्रदर्शनी तथा बिक्री वितरण, विभिन्न स्रोतको मह चाख्न पाइने तथा मह परिकार महोत्सव, मौरी पालनका नवीनतम प्रविधिहरूको प्रदर्शन तथा मह सम्बन्धी विभिन्न सूचनामूलक जानकारी।
मिति यही वैशाख 26 देखि 30 गतेसम्म, भ्रिकुटी मण्डप, काठमाडौँ। अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेलासँगै।
आयोजक नेपाल मौरी पालक महासंघ, नेपाल मौरी पालन केन्द्रीय सहकारी संस्था लिमिटेड र व्यावसायिक कीट विकास केन्द्र।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ। कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन, यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
काया कैरनमा अब खबरको सिलसिला। जापानका परराष्ट्र मन्त्री कामिकावा योको आज आइतबार नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ। अप्रिल 26 तारिकदेखि विदेश भ्रमणमा निस्कनु भएकी परराष्ट्र मन्त्री योको श्रीलङ्काको राजधानी कोलम्बो हुँदै आज काठमाडौँ आउन लाग्नु भएको हो। सद्भावना भ्रमण भनिए पनि उहाँको आगमनलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जापानबाट हुने उच्चस्तरीय भ्रमणलाई नेपाल सरकारले महत्त्वका साथ तयारी गरिरहेको परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले बताउनुभयो। भ्रमणका क्रममा योकोले उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठसँग प्रतिनिधि मण्डलको तहमा भेटवार्ता गर्नुहुनेछ। अस्ति बिहिबार बसेको मन्त्रीपरिषद बैठकले परराष्ट्र मन्त्री श्रेष्ठको नेतृत्वमा वार्ता प्रतिनिधि मण्डल गठन गरिसकेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग शिष्टाचार भेट गर्नुहुनेछ। सन् 2026मा नेपाल र जापानबीच कूटनैतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ समारोह आयोजनाबारे पनि भेटघाटका क्रममा छलफल गर्ने तयारी रहेको छ। साथै दुई देशबीचको सम्बन्ध सुदृढ गर्ने विषयमा कुराकानी हुनेछ। परराष्ट्र मन्त्रीसँगको भेटवार्ता लगत्तै परराष्ट्र मन्त्री कामिकावा आजै काठमाडौँबाट टोकियो फर्किने जनाइएको छ। जापानिज युनिभर्सिटी अलुम्नी नेपाल जुआनका अध्यक्ष सुनिल बाबु श्रेष्ठ जापानी विदेश मन्त्रीको नेपाल भ्रमणको उच्च महत्व रहेको बताउनुहुन्छ। जापानमा अहिले 1,40,000को हाराहारीमा नेपाली समुदाय रहेको तथ्याङ्क छ। नेपालमा सन् 2000मा जापानका तत्कालीन प्रधानमन्त्री योसिरो मोरीको भ्रमण भएको थियो।
गएको कार्तिक 17 गतेको जाजरकोट भूकम्पका कारण घर गुमाएकाहरूले आउँदो वर्षायाम अघि घर बनाउन सुरु समेत गर्न नपाउने भएका छन्। यसअघि सरकारले वर्षायाम अघि नै पीडितहरूलाई स्थायी आवासमा सार्ने आश्वासन दिएको भए पनि वर्षायाम अघि सम्झौता समेत हुन नसक्ने देखिएको हो। घर बनाउनेहरूसँग सम्झौता गर्नु अघि सरकारले लाभग्राही छनौट गर्नुपर्छ। लाभग्राही छनौटका लागि प्रभावित क्षेत्रमा विस्तृत रूपमा क्षति आकलन गर्नुपर्छ। प्राविधिकहरूले घरको अवस्था हेरेर लाभग्राही यकिन गरेपछि त्यो लाभग्राहीको अन्यत्र कहीँ घर छ कि छैन भन्ने यकिन पनि गर्नुपर्छ। यो प्रक्रिया सुरु नै नभएकोले वर्षायाम अघि लाभग्राहीको सूची तयार हुनै मुस्किल पर्छ। साथी भोजेन्द्र बस्नेतको रिपोर्ट।
रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका वडा नम्बर 4 का रमेश मल्ललाई वर्षायाम कसरी बिताउने भन्ने चिन्ता छ। कार्तिक 17 गतेको भूकम्पका कारण घर भत्किएपछि पाल र टहरामा बसेको 6 महिना पुरा भयो। हिउँदयाम जसोतसो बिते पनि बर्खायाममा टहरामा बस्न सकस हुन्छ, तर सरकारले घरको मापदण्ड तयार नगरिदिँदा घर बनाउने तयारी समेत गर्न पाउनु भएको छैन।
संरचनाहरू भूकम्पले तहस नहस भएर केही सामान्य रूपमा काटेर टहराको रूपमा प्रयोग गरियो र अब तत्कालै राज्यले नहेर्ने हो भने यी ठाउँमा त घर बनाउन पनि सम्भव छैन। अहिले घर बनाउँदाखेरि पनि फेरि पनि राज्यतर्फबाट अर्को कार्यविधि आएर त्यो घरलाई पूर्ण फेरि गराउने भने त्योमा आर्थिक चपेटा पनि फेरि पर्ने हो। त्यसैले अब तत्कालै रूपमा त्यो घर गराउने अवस्था पनि छैन। छिटोभन्दा छिटो कार्यविधि आएपछि हामीलाई सहज हुने थियो।
सरकारले घर कस्तो बनाउने भन्ने मापदण्ड दिएकै छैन। मापदण्ड अनुसार नहुने भएकोले सरकारसँग सम्झौता अघि घर बनाउने कुरै भएन। सरकारले गरेको ढिलाइकै कारण बर्खायाममा धेरैले कष्टकर दैनिकी गुजार्नुपर्ने बाध्यता आउन लागेको मल्ल बताउनुहुन्छ।
हावाहुरी चल्दैछ, भर्खरै पनि अस्ति हावाहुरी आएर एउटा यो बनेका टहराहरू पनि भत्कायो र अब तत्कालै सरकारले घरहरू नबनाउने हो भने यहाँका जनताको जनजीवनमा एउटा ठुलो प्रभाव पर्नेछ। अब बर्सातको समय आउँदैछ।
सरकारले बर्खायाम सुरु हुनु अघि नै पीडितहरूलाई स्थायी आवासमा सार्ने आश्वासन दिँदै आएको थियो, तर लाभग्राही पहिचानमै ढिलाइ भइरहेको छ। पुनर्निर्माण कार्यविधि पारित गरेर भूकम्प प्रभावित क्षेत्रमा क्षति आकलन र स्थायी आवास लाभग्राही पहिचानको प्रक्रिया अघि बढेकाले जतिसक्दो चाँडो काम सुरु गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराई बताउनुहुन्छ।
वैशाख 3 गते बसेको कार्यकारी समितिको बैठकबाट चाहिँ भूकम्प प्रभावितहरूलाई 3 किस्तामा रकम दिने भन्ने गरीको कार्यविधि पनि पास भइसकेको छ। त्यस कारणले चाँडै डिटेल ड्यामेज एसेसमेन्ट गरेर स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समितिसँगको सहकार्यमा लाभग्राही छनौट गर्ने काम अगाडि बढिहाल्छ। के कति क्षति भयो भन्ने कुराको पूर्ण विवरण नलिकन चाहिँ पुनर्निर्माणको कार्य जटिल बन्छ। त्यस कारणले गर्दाखेरि यो काम हामी चाँडै नै अगाडि बढाउन गइरहेका छौँ।
पालिका र प्रशासन कार्यालयहरूले सङ्कलन गरेको विवरण अनुसार जाजरकोट भूकम्पका कारण 12वटा जिल्लामा गरी 26,528 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। अरू 35,395 घरमा आंशिक क्षति भएको छ। तर यो लाभग्राही सङ्ख्या होइन। लाभग्राही यकिनको लागि प्राविधिकहरू हरेक घरमा पुगेर परीक्षण गर्नेछन्। यस्तै घर भत्किएकाहरूको देशका अरू ठाउँमा घर छ कि छैन भन्ने परीक्षण पनि हुन्छ। यी काम पूरा भएपछि पालिका हुँदै जिल्ला स्तरीय विपद व्यवस्थापन समितिको सिफारिसमा लाभग्राही छनौट हुन्छन्।
डिटेल ड्यामेज एसेसमेन्टकै क्रममा चाहिँ प्राविधिकहरू गएर चाहिँ त्यहाँको वस्तुस्थिति हेर्ने र घरको अवस्था चेक जाँच गर्नु नै पर्छ। त्यो चेक जाँच गरे पश्चात स्थानीय विपद व्यवस्थापन समितिले टोली खटाएर यसको निर्क्युल गर्नेछ। नेपाल राज्यभरि कहीँ पनि बसोबास गर्ने स्थान नभएको पीडितहरू यसको लाभग्राही सदस्य हुनुहुन्छ। त्यसो हुँदाखेरि यदि कसैको चाहिँ आफ्नो बस्ने घरबार छ भने उहाँहरू यसको लाभग्राही पर्नुहुन्न।
सरकारले जाजरकोट सहित त्यसअघि बझाङ र डोटी केन्द्रबिन्दु भई गएको भूकम्पका कारण क्षति भएका निजी आवास, सार्वजनिक भवन र अन्य भौतिक संरचनाको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनका लागि क्षति आकलनको काम एकैपटक गर्दैछ। क्षति आकलनको औपचारिक प्रक्रिया अघि बढेको भए पनि अर्थ मन्त्रालयबाट बजेटको व्यवस्थापन, फिल्डमा खटिने प्राविधिक छनौट, परिचालन सबै काममा समय लाग्छ। लाभग्राहीको सूची तयार गर्न यति नै समय लाग्छ भनेर अहिले नै भन्न नसकिने प्राधिकरणका प्रवक्ता डिजन भट्टराई बताउनुहुन्छ।
यकिन त यसै भन्नु सकिएन, तर चाँडोभन्दा चाँडो हामी यो प्रक्रिया सुरु गर्छौँ र अधिकतम हाम्रो प्रयास चाहिँ चाँडैभन्दा चाँडै लाभग्राहीहरूको पुनर्निर्माणको काम होस् भन्ने कुरामा केन्द्रीकृत हुन्छ, त्यही ढङ्गले लाग्छौँ। तर अहिले नै समय यति समयमै गर्न सकिन्छ भनेर अनुमानै चाहिँ लाउन अलि हतारो हुन्छ।
यसअघि गृहमन्त्री अध्यक्ष रहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिले विपद प्रभावितको निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 स्वीकृत गरेको छ। कार्यविधिमा 2 वर्षभित्र पुनर्निर्माण सक्ने लक्ष्य छ। भूकम्पबाट घर पूर्ण क्षति भएका पीडितहरूमध्ये तराईका पीडितले प्रति घर 3 लाख, पहाडका पीडितले 4 लाख र हिमाली क्षेत्रका पीडितले 5 लाख रुपियाँका दरले अनुदान पाउनेछन्। पीडितहरूलाई कति रकम र कुन मापदण्डमा दिने भन्ने कार्यविधि तय भए पनि लाभग्राही सूची छनौट प्रक्रियामा समय लाग्ने भएकोले पीडितहरूको घर बनाउन ढिला हुने देखिएको हो। पाल र टहरामा दैनिकी कष्टकर रहेकोले सकेसम्म चाँडो पुनर्निर्माणको काम सुरु गर्न पीडितहरूको माग छ।
काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
Yo, Yamaha offer. Now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार। सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्दा पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
पैसा आउने थपेर पाउने, हो हो हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर।
प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले जापानका परराष्ट्र मन्त्री योको आज नेपाल आउँदै राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुहुने, समकक्षी नारायण काजी श्रेष्ठसँग द्विपक्षीय वार्ता हुने, जाजरकोट भूकम्पबाट पीडित टहरामा उकुस मुकुस, अस्थायी टहरामा आउँदो बर्खा कटाउनु पर्ने चिन्ता, सकेसम्म चाँडो विस्तृत क्षति आकलन गरेर लाभग्राहीसँग सम्झौता गर्ने प्राधिकरणको भनाई लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। आर्टिफिसियल इन्टेलिजेन्स एआई को विकास, प्रयोग र नियमनका लागि सरकार र सरकारवाला सबैले चाल्नुपर्ने कदमका विषय समावेश गरी संचार तथा सूचना प्रविधि मन्त्रालयले एआई सम्बन्धी रणनीतिक अवधारणा पत्र तयार पारेको छ। कतिपय देशमा एआई मन्त्रालयदेखि एआई प्रवक्ता घोषणा भइरहेको र धेरैजसोले एआई नियमनका लागि पहल थालिसकेको हुँदा नेपालले पनि यसमा आफ्नो धारणा बनाई एआईका अवसर र चुनौती पहिल्याउन आवश्यक रहेको भन्दै मन्त्रालयले अवधारणा पत्र तयार पारेको हो। मन्त्रालयको सूचना प्रविधि महाशाखाका सहसचिव अनिल कुमार दत्तको अगुवाईमा पछिल्लो 3 महिनादेखि अवधारणा पत्र मस्यौदाको काम भइरहेको छ।
अहिले पहिलो खेसरा तयार भएको र जेठ अन्तिमसम्ममा सार्वजनिक गर्ने दत्तले जानकारी दिनुभयो। विभिन्न सार्वजनिक एवं निजी संघ संस्था, शैक्षिक निकाय, स्टार्टअपहरूले एआईमा आधारित च्याटबट, बायोमेट्रिक्स, मेसिन लर्निङ प्रणाली, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ लगायत प्रविधिमा काम गरिरहेका भए पनि नेपालमा एआईको प्रयोग र नियमन सम्बन्धी कुनै नीतिगत व्यवस्था छैन। सो नियमनलाई अवलम्बन गरी प्रभावकारी र सुरक्षित एआई प्रयोगलाई बढावा दिने कार्यमा सबैलाई अभिप्रेरित गर्नुपर्ने पनि अवधारणा पत्रमा समावेश छ। यस विषयमा अनुसन्धान र उपयोगलाई प्राथमिकताका साथ अघि बढाउनुपर्ने सुझाव दिइएको छ। गोपनीयता संरक्षण, पारदर्शिता र जवाफदेहिताको प्रवर्धन, एआई प्रयोगको विकास र प्रवर्धन लगायत विषयमा अनुसन्धान, लगानी र सहकार्यलाई वृद्धि गर्ने रणनीति लिनुपर्ने मस्यौदामा भनिएको छ। तयार भयो सरकारको एआई सम्बन्धी अवधारणा पत्र शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संकटग्रस्त सहकारी छानबिनका लागि संसदीय समिति बनाउन सकिने संकेत गर्नुभएको छ। हिजो सिंहदरबारमा बसेको माओवादी संसदीय दलको बैठकमा उहाँले समिति गठनबारे सत्तारूढ दल र प्रमुख प्रतिपक्षी दल कांग्रेसबीच छलफल गर्ने बताउनु भएको हो। कांग्रेसले सहकारीको रकम हिनामिनामा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन हुनुपर्ने अडान राख्दै आएको छ। तर प्रधानमन्त्री प्रचण्डले बैठकमा व्यक्ति तोकेर नभई समग्र संकटग्रस्त सहकारीको छानबिन गरिने बताउनुभयो। संकटग्रस्त सहकारी र बचतकर्ताको रकम हिनामिना छानबिनबारे प्रधानमन्त्रीज्यूले संसदीय समिति गठन गर्न सकिने जानकारी दिनुभएको छ। माओवादीका सांसद माधव सापकोटाले प्रधानमन्त्रीको भनाइलाई उद्धृत गर्दै भन्नुभयो, व्यक्ति तोकेर नभई समग्र सहकारीको समस्या समाधानका लागि समिति बनाउने बारे गृहकार्य भइरहेको छ। प्रधानमन्त्रीले यसबारे हिजो गृहमन्त्री लामिछानेसँग पनि कुराकानी गरेको बैठकमा बताउनु भएको थियो। लामिछानेमाथि छानबिनको मागलाई कांग्रेसले आउँदो वैशाख 28 देखि सुरु हुने बजेट अधिवेशनमा पनि निरन्तरता दिने तयारी गरेको छ।
मुख्यमन्त्रीलाई विश्वासको मत दिन एमाले तयार नभएपछि सुदूरपश्चिममा हिजो बोलाइएको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीले विश्वासको मत लिन अस्ति शुक्रबार बोलाएको प्रदेशसभा बैठक अन्तिम समयमा स्थगित गरी हिजो सारिएको थियो। तर हिजो पनि एमाले आनाकानी गरेपछि प्रदेशसभाको बैठक अर्को सूचना नभएसम्मका लागि स्थगित भएको हो। एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावलले मुख्यमन्त्री सोडारीसँग आवश्यक छलफल नभएको, बझाङमा उपचुनावबाट नवनिर्वाचित सदस्यले शपथ नै नलिएको, केन्द्रीय नेतृत्वसँग छलफल नभएको लगायत कारण देखाउँदै विश्वासको मत दिन आनाकानी गर्नुभएको हो। हिजो पनि उस्तै कारण बनाएर उहाँ बिहानै काठमाडौँ हिँड्नु भएको थियो। आफ्नै समर्थनमा मुख्यमन्त्री बनेका एकीकृत समाजवादीका सोडारीलाई विश्वासको मत दिन एमाले तयार नहुनुले सत्ता गठबन्धनभित्र आशंका बढेको छ।
दैलेखमा खानी तथा भूगर्भ विभागले अध्ययन सुरु गरेको 41 वर्षपछि पेट्रोलियम पदार्थ अन्वेषणका लागि ड्रिलिङ सुरु हुँदैछ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा भैरवी गाउँपालिका 1 जलजलेमा पेट्रोलियम अन्वेषणको काम भइरहेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले 6 महिनाभित्र नतिजा दिने गरी अन्वेषणका लागि ड्रिलिङको उद्घाटन समेत गर्दै हुनुहुन्छ। भूगर्भ विभाग र चाइना जियोलोजिकल सर्वे टोलीले खानी अन्वेषणका लागि सबै तयारी पूरा भइसकेको जनाएको छ। 20,020 वर्ग किलोमिटर क्षेत्रमा रहेको सर्वेका आधारमा ड्रिलिङ गरिने खानी तथा भूगर्भ विभागका अन्वेषण परियोजना प्रमुख दिनेश नापितले बताउनुभयो। 2040 साल यता सम्भाव्यता अध्ययन सुरु गरेको विभागले 72 सालदेखि उत्खननको तयारीलाई तीव्रता दिएको थियो। जलजलेको पञ्चकोशी क्षेत्रमा सयौं वर्षदेखि निरन्तर बलिरहेको ज्वाला मिथेन ग्यास रहेको प्रमाणित भएको 13 वर्षपछि उत्खनन तथा अन्वेषण हुन लागेको हो। अन्वेषण ड्रिलिङको काम सकिएको 6 महिनाभित्रमा पेट्रोलियम पदार्थको परिमाण र गुणस्तरबारे यकिन हुनेछ। अन्वेषणको काम चिनिया company China National Petroleum Corporation CNPC अन्तर्गतको सिबु ड्रिलिङ एन्ड इन्जिनियरिङ कम्पनीले गर्न लागेको परियोजनाका प्रमुख नापितले जानकारी दिनुभयो। अहिले 21 जना चिनिया प्राविधिक र 46 जना नेपाली अन्वेषण स्थलमा खटिएका छन्। 3500 देखि 4000 मिटरसम्म जमिन मुनि ड्रिल गर्न लागि हो। काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
Ujyaalo radio network मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। औषधिमा टाँस्ने लेभल प्रिन्ट गर्ने मेसिन अलपत्र अवस्थामा छ। यो मेसिन राखिएको भवन प्रयोगविहीन भएर जीर्ण बनेको छ। सरकारले निशुल्क वितरण गर्ने जुका, क्षयरोग, उच्च रक्तचाप, मधुमेह, माइग्रेन, टाइफाइड, निमोनिया, मलेरिया, हैजा, दम लगायतका औषधि उत्पादन गर्ने भवन कवाडी घरमा परिणत भएको छ। औषधिसँग सम्बन्धित कागजात राखिएका र अन्य 5वटा कोठामा तालचा नखोलेको दशकौं बितिसक्यो। कार्यालय कोठाका टेबल, कुर्सी धुलोले छोपिएका छन्। औषधि ढुवानी गर्ने गाडी थन्किएको छ। म्याद गुज्रेका बोतल लगायतका सामान यत्रतत्र छरिएका छन्। यो बिजोग कुनै बेला टुथपेस्ट, तुलसी चिया, एन्टिबायोटिक, स्लाइन पानी, मलम लगायत 146 थरी औषधि उत्पादन गर्ने सरकारी स्वामित्वको एकमात्र एलोपेथिक औषधि उत्पादन गर्ने नेपाल औषधि लिमिटेडको अवस्था हो। स्वदेशी कच्चा पदार्थ खपत गर्ने उद्देश्यले 2029 असोज 1 मा लिमिटेडको स्थापना भएको थियो। स्थापनाको झण्डै 3 दशक औषधि उत्पादनको अग्रणी संस्था बनेको लिमिटेड 2059 सम्म नाफामै सञ्चालित थियो। अहिले कर्मचारीलाई तलब खुवाउन अर्थ मन्त्रालयसँग ऋण लिनुपर्ने र लिमिटेडले लगाएको भाडाको रकममा भर पर्नुपर्ने अवस्थामा पुगेको छ। लिमिटेडको औषधि उत्पादन क्षमता बढाउने र स्वास्थ्य मन्त्रालयलाई बिक्री गर्ने बारेमा पटक पटक गोष्ठी, सेमिनार र स्वास्थ्य मन्त्री स्तरीय छलफल हुने गरेको छ। नेपाल औषधि लिमिटेडका महाप्रबन्धक कौशल कुमार पनेरूले लिमिटेडको कारणले नभई स्वास्थ्य मन्त्रालयका अधिकारीहरूसँग पटक पटक छलफल गर्दा पनि मन्त्रालयले औषधि खरिद गर्न आनाकानी गर्दा समस्या भइरहेको बताउनुभयो। सरकारी लगानीमा सिटामोल उत्पादन गर्ने जिम्मेवारी पाएको नेपाल औषधि लिमिटेडले बजारमा पर्याप्त मात्रामा सिटामोल पनि उपलब्ध गराउन सकेको छैन। लिमिटेड भने कच्चा पदार्थ महँगो, खरिद ऐन झन्झटिलो, बजार भाव अनुसार औषधिको मूल्य समयानुकूल परिमार्जन नभएको र बजेट अभावका कारण पर्याप्त उत्पादन गर्न नसकेको दावी गर्दै आएको छ। सिटामोलको भरमा औषधि लिमिटेड शीर्षकमा कान्तिपुरमा खबर छापिएको छ।
अब विदेशको खबर। पाकिस्तानमा 60 वर्षभन्दा बढी समयमा यो वर्ष सन् 2024 को अप्रिलमा सबैभन्दा धेरै वर्षा भएको छ। सन् 1961 पछि सबैभन्दा धेरै वर्षा भएको अप्रिलको रूपमा यो वर्ष रेकर्ड भएको त्यहाँको मौसम विभागले जनाएको छ। विभागका अनुसार गएको अप्रिल महिनामा सामान्यतया भन्दा 2 गुणा बढी 59.3 मिलिमिटर वर्षा भएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले उल्लेख गरेको छ। यो सामान्य औसत 22.5 मिलिमिटर अत्याधिक रहेको मौसम विज्ञान विभागको रिपोर्टमा उल्लेख छ। भारी वर्षाका कारण चट्याङ र घर भत्किँदा कम्तीमा 144 जनाले ज्यान गुमाएका थिए। पाकिस्तान अप्रत्याशित मौसमका साथै सामान्यतया जुलाईमा आउने विनाशकारी मनसुनी वर्षाप्रति अहिलेदेखि नै संवेदनशील र सचेत बनेको सम्बन्धित निकायहरूले बताएका छन्।
अब खेल खबर। नेपालले वेस्ट इन्डिज ए विरुद्धको पाँचौं तथा अन्तिम खेलमा 6 विकेटको जित हासिल गरेको छ। यो श्रृङ्खला वेस्ट इन्डिजले पहिले जितिसकेकोले नेपालको लागि यो जित सान्त्वना बन्यो। त्रिवी मैदानमा हिजो भएको खेलमा वेस्ट इन्डिजले 173 रनको लक्ष्य दिएको थियो। यो लक्ष्य प्राप्त गर्न नेपालले 4 विकेट मात्रै गुमायो, जसमा अनिल शाह र आसिफ शेखले अर्धशतकीय इनिङ खेले।
आइपीएल क्रिकेटमा रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबीले गुजरात टाइटन्सलाई हराएको छ। गैराती भएको खेलमा बेंगलुरुले गुजरातलाई 4 विकेटले हराएको हो। गुजरातले दिएको 148 रनको लक्ष्य पछ्याएको बेंगलुरुले 13 ओभर 4 बलमा 4 विकेट गुमाएर भेट्रायो। उसका कप्तान फाफ डु प्लेसिसले सर्वाधिक 64 रन बनाए। त्यससँगै टस हारेर पहिला ब्याटिङ गरेको गुजरातले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 147 रन बनाएको थियो। उसका शाहरुख खानले 37 रन बनाए। जितसँगै बेंगलुरु 11 खेलमा 4मा जित र 7मा हारका साथ 8 अङ्कको साथ तालिकाको 7औं स्थानमा उक्लेको छ। समान खेल र समान अङ्क नै रहेको गुजरात रनरेटका आधारमा 9औं स्थानमा छ। आइपीएलमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा पन्जाब किङ्स र चेन्नई सुपर किङ्स बीच नेपाली समयअनुसार दिउँसो 3:45 बजे खेल हुनेछ। त्यस्तै दोस्रो खेलमा लखनऊ सुपर जायन्ट्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। यो खेल बेलुका 7:45 बजे सुरु हुनेछ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा शीर्ष स्थानको आर्सनलले बर्नमाउथलाई 3-0ले हराएको छ। लिगमा आर्सनल 36 खेलमा 83 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। अर्को खेलमा दोस्रो स्थानको म्यान्चेस्टर सिटीले वुल्भ्सलाई 5-1ले हराएको छ। सिटी 35 खेलमा 82 अङ्कका साथ दोस्रो स्थानमा यथावत छ। उसले शीर्ष स्थानको आर्सनल भन्दा एक खेल कम खेलेको छ। यस्तै गैराती भएका अरू खेलमा रेडफोर्ड र फुलह्यामले गोलरहित बराबरी खेलेका छन्। नटिङम फरेस्टले सेफिल्डलाई 3-1ले हराएको छ भने न्यूक्यासलले बर्नलीलाई 4-1ले हराएको छ।
अब केही खबर संक्षेपमा। हुम्लामा सामुदायिक विद्यालयमा पाठ्यपुस्तक जिल्लाका सामुदायिक विद्यालयमा पुगेर पठन पाठन भइरहेको भए पनि नामखा गाउँपालिका 6 को हिमालपारीको गाउँ लिमीको विद्यालयमा भने अहिलेसम्म पाठ्यपुस्तक पुग्न सकेको छैन। लिमी जाने दुईवटा नाका हिमपातले बन्द भएका कारण पाठ्यपुस्तक लिमीको विद्यालयमा पुग्न नसकेका हुन्। लिमीको सुनाखानी आधारभूत विद्यालयका प्रधान अध्यापक कर्णजित बुढाले सिमकोटमा आइपुगेका पाठ्यपुस्तक लिमी ल्याउन नसकिएको बताउनु भएको खबर गोर्खापत्र दैनिकले छापेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नियम विपरीत स्वास्थ्य सेवा सञ्चालन गरिरहेका सेवा प्रदायक संस्थालाई कानून अनुसार कारवाही गर्ने भएको छ। मन्त्रालयका उपसचिव एकदेव खनालले जारी गर्नुभएको परिपत्रमा मापदण्ड बमोजिम नभएको, अनुमति नलिई सञ्चालन भएका तथा बढी शुल्क लिएको गुनासोका आधारमा कारवाही गर्ने चेतावनी उल्लेख छ। मन्त्रालयले स्वास्थ्य संस्थालाई सम्बन्धित निकायबाट सञ्चालन अनुमति लिएर एवं स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड तथा अन्य प्रचलित कानूनको पूर्ण पालना गरेर मात्र सञ्चालन गर्न अनुरोध गरेको छ।
सप्तरीको महादेवा गाउँपालिका 1 चिम्टीका आगलागी पीडितका लागि विभिन्न सङ्घ संस्था तथा व्यक्तिहरूले राहत वितरणका कामलाई निरन्तरता दिए पनि पीडितहरू पुनर्निर्माणको चिन्ताले पिरोलिएका छन्। दिनभर चर्को घाम र रातभरि तिरपालमुनि बास बसिरहेका उनीहरू पुनर्निर्माणका लागि तीनवटै तहका सरकारसँग हारगुहार गरिरहेका छन्।
विराटनगरमा 2075 सालमा 1.5 करोड रुपैयाँ लगानीमा बनेको बायोग्यास प्लान्ट अलपत्र परेको छ। ग्यास सिलिन्डरको युग अन्त्य गरेर घर घरमा ग्यास पुर्याउने उद्घोषसहित 5 वर्ष अघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको बायोग्यास प्लान्ट 2 वर्षदेखि बन्द रहेको छ।
भारत सरकारले हिजोदेखि लागू हुने गरी प्याज निर्यातमा लगाएको प्रतिबन्ध फिर्ता लिएको छ। त्यसको सट्टा निर्यात हुने प्याजको न्यूनतम मूल्य प्रति मेट्रिक टन 550 अमेरिकी डलर तोकिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यसमा 40% निर्यात शुल्क पनि थपिएको छ। निर्यात शुल्क लिने निर्णय अस्ति भारतको अर्थ मन्त्रालयले गरेको थियो। अब प्रति टन 770 अमेरिकी डलरभन्दा कममा प्याज निर्यात हुन नसक्ने भारतीय सरकारी समाचार संस्था प्रेस ट्रस्ट अफ इन्डियाले जानकारी दिएको छ।
जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा आजदेखि 3 दिनसम्म बन्द हुने भएको छ। भारतमा हुन लागेको लोकसभा चुनावलाई लक्षित गरेर आजदेखि पर्सि मंगलबारसम्म जनकपुरबाट भारतको जयनगरसम्म रेलवे सेवा अवरुद्ध हुन लागेको सूचनामा उल्लेख छ।
काया कैरनमा अब पालो उखानको।
जता काफल पाक्यो उतै चरी नाच्यो।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
जापानका परराष्ट्र मन्त्री योको आज नेपाल आउँदै राष्ट्रपति र प्रधानमन्त्रीसँग शिष्टाचार भेट गर्नुहुने, समकक्षी श्रेष्ठसँग द्विपक्षीय वार्ता हुने।
जाजरकोट भूकम्पबाट पीडित टहरामा उकुस मुकुस, अस्थायी टहरामा आउँदो बर्खा कटाउनु पर्ने चिन्ता, सकेसम्म चाँडो विस्तृत क्षति आकलन गरी लाभग्राहीसँग सम्झौता गर्ने प्राधिकरणको भनाई।
तयार भयो सरकारको एआई सम्बन्धी अवधारणा पत्र। सो नियमनलाई अवलम्बन गरी प्रभावकारी र सुरक्षित प्रयोगलाई बढावा दिनुपर्नेमा जोड।
पाकिस्तानमा 60 वर्ष यताकै सबैभन्दा धेरै वर्षा, आउने जुलाईमा हुने विनाशकारी मनसुनी वर्षाप्रति अहिलेदेखि नै सचेत रहेको भनाई।
र वेस्ट इन्डिजसँगको अन्तिम टी20 खेल नेपालले 6 विकेटले जित्यो। आइपीएल क्रिकेटमा बेंगलुरुले गुजरातलाई 4 विकेटले हरायो।
र अन्त्यमा आजको कार्टुन चसक्क शीर्षकमा महेश बस्ताकोटीले बनाउनु भएको इन्टरनेट एकैछिन बन्द हुँदा बढ्ने छटपटीलाई व्यङ्ग्य गरिएको छ। यहाँ एउटा कार्यालय छ, दुईजना कर्मचारी नेट नचलेको बारे आपसमा गफिँदैछन् अनि एकजना महिला कर्मचारी भन्दैछिन्, यो नेट कुरेर बस्न पर्दा नि आफ्नै मान्छे आइसियुमा राखेर बाहिर कुरे जस्तो हुने क्या। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मास्क लगाउन नबिर्सौँ। नमस्कार।